म यति बेला पश्चिम नवलपरासीको सुनवल 12 भुमहि चोकमा छु। यहाँनिर तपाईहरुले दृश्यमा देखे जस्तै केही व्यक्तिहरू यसरी बसिरहनु भएको छ। उहाँहरू यो लकडाउनको समयमा यत्तिकै बस्नु भएको चाहिँ होइन, निकै टाढादेखि अपत्यारिलो दूरी पार गरेर उहाँहरू यो भुमहि चोकसम्म आइपुग्नु भएको छ। उहाँहरू खास गरी कहाँबाट आउनु भएको त उहाँहरू नैसँग नै बुझ्न चाहन्छु। कृपया आफ्नो नाम बताइदिनु होला न।
हजुर नमस्कार, मेरो नाम शिवराज थारू हो।
हजुर, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी काठमाडौँ टोखा भन्ने ठाउँबाट आएको।
पैदल हिँडेर आउनुभयो?
हजुर पैदल।
कसरी आइपुग्नुभयो, कति दिन लाग्यो, कस्तो अवस्था रह्यो यो बिचमा बताइदिनुहोस् न।
पैदल यात्रा गऱ्यो सर। र यहाँसम्म पुग्दा 3 दिन लाग्यो।
कति कति हिँड्नु भएको थियो उहाँबाट?
19 गते।
19 गते।
हजुर
19 गते हिँड्नुभएको, आज 21 गते आइपुग्नुभयो।
हजुर 21 गते।
अनि खान बस्न बिच बाटोमा कसरी के रह्यो?
त्यो खान बस्न त्यस्तो आउँदाखेरि बिहान भात खायो, अनि बाटोमा त्यसपछि चिउरा अनि चाउचाउ दालमोट खायो। अनि त्यो बासको त ऊ भएन, 2-4 किलोमिटर हिँड्ने अनि 10-15 मिनट बस्ने, फेरि हिँड्ने, त्यस्तै गर्यो सर।
रातिमा पनि
हजुर
अनि तपाईँहरू त्यहीँ नबसेर किन फेरि हिँड्नुभयो त, उहीँ काम गर्ने ठाउँमा?
त्यहाँ काम गर्न पाइएन सर। अनि त्यहाँ ठेकदार पनि बेपत्ता हुनुभयो, फोन लाउँदाखेरि फोनै रिसिभ नहुने, अनि त्यही भएर।
कुन कुन ठेकेदार कम्पनीसँग काम गर्नुहुन्थ्यो तपाईँहरू?
राकेश।
राकेश, के थियो पुरा नाम?
हजुर राकेश राई।
राकेश।
केमा काम गर्नुहुन्थ्यो? केमा काम गर्नुहुन्थ्यो?
राकेश राई प्लटिङको काममा।
भनेपछि कति महिनाको पैसा पाउनु भएको छ?
त्यसमा लगभग 1 महिना 20 दिन भएको छ काम गरेको। यस्तै कसैले 20-25 हजार पाएको छ, कसैले 10,000, कसैले 5,000, त्यस्तो फिक्स सबैले टोटल पाएकै छैनन् सर।
सबै पाएको छैन पैसा।
तपाईँहरू सबै बाँकेका मात्रै हुनुहुन्छ?
हजुर बाँकीका।
अनि बाँकी मजदुर पनि हुनुहुन्थ्यो होला नि?
हजुर
बाँकी अरू मजदुर पनि हुनुहुन्थ्यो होला नि?
काठमाडौँमा छ। हजुर उहाँहरू हुनुहुन्थ्यो होला, हामीसँग ग्रुपमा भएको यति 32 जना हो।
अब तर 11 गतेबाट लकडाउन सुरु भयो, तपाईँहरू चाहिँ 18 गते बल्ल किन हिँड्नुभयो त?
हजुर पहिला ठेकदारको पर्खाइमा बस्यो सर। अनि फर्स्टमा त 18 गतेसम्म सुनेको थियो, अनि फेरि थप गरिदियो लकडाउन, अनि हामी आठिएम, त्यही भएर हिँडेको सर।
के नाम रे हजुरको?
शिवराज थारू।
हजुर, यहाँ मैले तपाईँहरूलाई देखाए जस्तै यो अवस्था खास गरी बाँकेको राप्ती सुनारी गाउँपालिकाका मजदुरहरू हुनुहुन्छ र ठेकेदार भाग्नाले, ठेकेदारको लापरवाहीले उहाँहरू लकडाउनको सातौँ दिन कटिसके पछाडि काठमाडौँबाट 3-4 दिन हिँडेर यहाँ बल्ल आइपुग्नु भएको छ र उहाँहरूलाई गाडीको व्यवस्था गरेर लाने तयारी हुँदैछ खास गरी। र म फेरि अर्का एकजना मजदुरहरूको पनि आवाज यहाँ लिन चाहन्छु।
तपाईँ लकडाउन भइसकेपछि त्यहीँ नबसेर किन घर आउनुभयो हजुरहरू?
बोल्ने अब।
आउँदैन?
उहाँ चाहिँ खासै बोल्न सक्नु भएन, एक किसिमको थकान पीडामा पनि हुनुहुन्छ। यत्रो दिनको काठमाडौँबाटको हिँडाइ निकै जटिल अवस्था पनि छ। खास गरी मलाई अगाडि उहाँले दिनुभएको जानकारी अनुसार काठमाडौँबाट उहाँहरू हिँड्नुको कारण चाहिँ खान अब लाउनै समस्या भइसके पछाडि र ठेकेदार सम्पर्कमा नआएपछि उहाँहरू यो अघिल्लो पटक सरकारले गरेको लकडाउनको अन्तिम दिन चाहिँ उहाँहरू हिँड्नु भएको हो र उहाँहरूलाई अब गाडीको व्यवस्था गरी पठाउने तयारी भइरहेको छ। यस्तै अर्का एकजना मजदुर जो चाहिँ काठमाडौँबाट हिँडेर आउनुभएको छ, उहाँसँग म थोरै बुझ्न चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् न।
रोशन चौधरी हो मेरो नाम चाहिँ। म चाहिँ अब काम गर्ने स्थानीय चाहिँ टोखा नगरपालिका 2 हो। पञ्चेतारमा म प्लटिङको काम गर्थेँ, ठेकदारी लाइनको। अनि 1-1.5 महिना जति भयो मेरो काम गर्दा उहाँको। अनि यो कोरोना भाइरसको कारणले गर्दाखेरि अब चहलपहल हुँदाखेरि गाडी बन्द भइरहेछ, कुनै कार्यालय सबै कार्यालय बन्द भइरहेछ भनेर हामीलाई थाहा थियो, जानकारी पनि थियो। तर ठेकदारले पैसा दिन सक्नु भएन समयमा। अनि हामीहरू पैसाको कुर्दा कुर्दै अब गाडी पनि भएन, गाडी भाडा पनि भएन, त्यही पर्खिँदा पर्खिँदै अनि त्यसपछि बस्दा बस्दै हामीसँग पनि रासन पानी पनि सकिन लाग्यो। अनि त्यसपछि खानेपानी पनि बन्द भयो। अनि त्यहाँनिर एउटा खाल्टो खनेर हामीहरू पानी जम्मा गरेर हामी खान्थ्यौँ, त्यो फिल्टर गरेर पानी। अनि उहाँको स्थानीयहरू के भन्नुभयो भने यस्तो यस्तो प्रक्रिया गर बाबुहरू, अनि तिमीहरू नगरपालिकामा जाऊ, अनि तिमीहरूलाई सिफारिस दिन्छ, अनि तिमीहरू चाहिँ गाडीमा बुकिङ गरेर जान सक्छौ भनेर उहाँले भन्नुभयो। अनि हामीहरू चाहिँ गए पुलिसहरूसँग छल्दा छल्दै छल्दा छल्दै गएको नगरपालिकामा। अनि सिफारिस बनाएँ। अनि सिफारिस बनाउँदाखेरि अब बेलुका जानुहोस् भनेर उहाँको अध्यक्ष भन्नुभयो। अनि उहाँले अध्यक्ष भन्दाखेरि अब फेरि अब बेलुका 8 बजेतिर हामीहरू गाडी पुग्यो। 8 बजे हिँड्दाखेरि पुलिसले फेरि त्यही टोखाको पुलिसले समात्यो। ग्यारेन्टी हस्पिटलको अगाडि त्यहाँ टोखा पुलिस छ, त्यहाँनिर समात्नुभयो। अनि त्यो पेपरले हुँदैन, अनि यो पेपर चाहिँ सिडिओ कार्यालयदेखि आउनु पर्यो। अनि उहाँले फेरि रातभरि राख्नुभयो। अनि फेरि त्यहाँदेखि हामीहरू कोठामा गए, कोठादेखि फेरि त्यो पुलिस स्टेसन गए, फेरि उहाँदेखि फेरि सिडिओ कार्यालयमा गएँ यो बगरमहलमा। त्यहाँदेखि आउँदाखेरि हामीलाई अब 4 घन्टाको यात्रा थियो, हिँड्दा पैदल पुलिसहरूले लौरो लिएर हामीलाई हान्थे। अनि त्यो गर्दा गर्दै त्यो पनि कागज भएन। लास्टमा विकल्प के गर्नु पर्यो भने रासन पानी पनि थिएन, त्यही भएर छोडेर हिँड्नु पर्यो। अब यहाँसम्म आउनु पर्यो।
के नाम अरे रोशन?
रोशन चौधरी।
हजुर, उहाँहरूले भने जस्तै अत्यन्तै ठुलो पीडा पनि छ। जस्तै आउन लकडाउनको जानकारी हुँदाहुँदै पनि समयमा उहाँहरूले पैसा पाउनु भएन, आउने चाहना हुँदाहुँदै पनि प्रहरीका लट्ठीदेखि लिएर धेरै कुरा सहनु पर्यो, बाध्यताको एउटा उपज पनि देखिन्छ। हुन त यो अपरझट आइपरेको समस्या हो, तर पनि मजदुर लगायत विपन्न वर्गमाथि परेको समस्या पनि निकै जटिल छ। खास गरी यसरी काठमाडौँबाट यहाँसम्मको पैदल यात्रा आएका यी मजदुरहरूसँग चाहिँ हाम्रो सामिप्यता कसरी भयो त, यो अलिकति म बुझ्न खोजिरहेको छु। खास गरी पत्रकार महासंघ पश्चिम नवलपरासीका अध्यक्ष हरि शर्मा आज बर्दघाट पुग्दै गर्दा चाहिँ उहाँहरूलाई भेटिसके पछाडि यसको पहल भएको। खास गरी अध्यक्षज्यू, खास गरी कसरी उहाँहरूलाई भेटियो र तपाईँले यो पहल गर्नुभयो अलिकति बताइदिनुहोस् न।
हामी यो लकडाउन भइसकेपछि जिल्लाका सबै पत्रकारहरू घरभित्र नै बसेर रिपोर्टिङ गरेको अवस्था छ। तथापि अत्यावश्यक समाचार सङ्कलन गर्नको लागि केही साथीहरू चाहिँ बाहिर गएर आफ्नो पेसाप्रतिको कर्तव्य निर्वाह गरिरहनु भएको छ र यही क्रममा समाचार सङ्कलनकै क्रममा म बर्दघाट पुगेको थिएँ र त्यहाँ बर्दघाट टिसिएन चोकमा पुग्ने क्रममा करिब 25-30 जना सर्वसाधारणहरू दाउन्नेको ओह्रालोबाट झर्दै गरेको देखेँ र ममा कौतूहलता जाग्यो कि पक्कै पनि उहाँ कहीँ टाढा जाँदै हुनुहुन्छ र सोध्ने क्रममा उहाँहरू काठमाडौँको टोखाबाट 3 दिनको पैदल यात्रा गरिकन नवलपरासी आउनुभएको रहेछ र उहाँहरू निकै थकित हुनुहुँदैछ। र यही समाचार रिपोर्टिङ गर्ने क्रममा केही मजदुर साथीहरूले खानेकुराहरू पनि सकिएको धेरै व्यथाहरू सुनाउनु भयो र हामी पत्रकारहरू एउटा यस्तो संवेदनशील घडीमा केही सहयोग गर्नुपर्छ। पत्रकार महासङ्घ एउटा मानव अधिकार रक्षक पनि हो, त्यसकारण अब यिनीहरूलाई घरसम्म पुगाउन एउटा आवश्यक पनि ठान्यौँ हामीले र तत्कालै हामीले अब उनीहरूलाई लैजानको लागि पनि त्यति सहज थिएन। चारैतिर लकडाउन भएको अवस्थामा उनीहरूलाई गाडीको प्रबन्ध गर्नुपर्ने, त्यस्तै गरी पासको व्यवस्था गर्नु पनि त्यतिकै कठिन छ, किनकि सरकारले अत्यावश्यक वस्तु बाहेक सेवाका सवारी साधन बाहेक अरू नचलाउने भनेर निर्णय गरिसकेको छ। र यसपछि हामी उद्योग वाणिज्य सङ्घ नवलपरासीका अध्यक्ष, पश्चिम नवलपरासीका अध्यक्ष केशव भण्डारीसँग मैले सम्पर्क गरेँ। पत्रकार महासङ्घको तर्फबाट धेरै ती 25-30 जना मजदुरहरू अल्पत्र हुनुहुन्छ, धेरै दिनदेखि पैदलमा हिँड्नु भएको छ, कोही हिँड्न सक्नु भएको छैन, उहाँहरूको केही उद्धार गरिदिनु पर्यो भनेर अनुरोध गरिसकेपछि उद्योग वाणिज्य सङ्घ पश्चिम नवलपरासीका अध्यक्ष केशव भण्डारीज्यूले सहजै स्वीकार गरेर हामीले उहाँहरू कहाँ हुनुहुन्छ तपाईँहरूले सम्पर्क गर्नुहोस् भन्नुभयो। र त्यसपछि हामीले यहाँका नवलपरासी पश्चिम नवलपरासीका प्रहरी उपरीक्षक लालमणि आचार्यज्यूसँग 25-30 जना मजदुरहरू राजमार्ग हुँदै पैदल आउँदै हुनुहुन्छ, उहाँहरू कहाँ हुनुहुन्छ यति बेला, उहाँहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घले एउटा यातायातको व्यवस्था गरेर घरसम्म पुर्याउने एउटा व्यवस्था गर्दैछ भनिसकेपछि प्रहरी उपरीक्षक लालमणि आचार्यज्यूले उहाँहरूको लोकेसन पत्ता लगाएर यो भूमैमा नवलपरासीको सुनौल नगरपालिकाको भूमैमा यहीँ नै बस्ने जुन व्यवस्था गरिदिनु भयो र त्यसपछि प्रहरीले नै पानी र बिस्कुट लगायतका अन्य खाद्यान्न सामग्रीहरू पनि दिएको रहेछ। र यसपछि उहाँहरू करिब 2-3 घन्टा हामी यो प्रक्रिया उहाँलाई पठाउनु पर्ने प्रक्रिया सुरु गऱ्यौँ र प्रमुख जिल्ला अधिकारी ज्यू समक्ष हामी गयौँ र अलिकता पासको पनि झन्झट, किनकि जिल्ला प्रशासन कार्यालयले सोझै पास दिन पनि अलिकति समस्या हुने र गृहसँग सम्पर्क गर्नुपर्ने र यसले गर्दाखेरि केही समय 2-2.5 घन्टा जति लाग्यो र पछि सिडिओ साहबले उहाँहरूलाई पठाउनको लागि एउटा सहज वातावरण बन्यो र पासको पनि व्यवस्था भयो भन्नुभयो। र हामी सबै उद्योग वाणिज्य सङ्घको टिम र नवलपरासीको टिम ले अहिले उहाँहरूलाई एउटा पठाउने तयारी गर्दैछौँ र केही समयपछि उहाँहरू जाँदै हुनुहुन्छ।
हस्, धन्यवाद। हजुर, अध्यक्ष हरि शर्माले भने जस्तै यी मजदुरहरूको बिचल्ली अवस्थालाई सहयोग गर्न यो अवस्थाबाट उहाँहरू यहाँ बसिरहनु भएको छ। यहाँहरूलाई देखाउने केही लकडाउन भनिरहँदा यी मजदुरहरूले खाना नपाउने अवस्था सिर्जना भएपछि उनीहरू पैदलै घर पुगौँ, घर पुगे केही भए पनि खाना आफ्नो परिवारसँग बस्न पाइएला भन्ने अवस्थाका बीच एउटा जोखिम मोलेर पैदल यात्रा गर्नुभएको छ। काठमाडौँदेखि भुमैसम्म आइपुग्नु भएको छ। खास गरी पत्रकार महासंघ पश्चिम नवलपरासीका अध्यक्ष हरि शर्माले भने जस्तै उहाँले देखेर यी मजदुरहरूलाई घर पठाउनुपर्छ भन्ने ठानेपछि उद्योग वाणिज्य सङ्घका अध्यक्ष केशव भण्डारीलाई सम्पर्क गर्नुभएको थियो र उहाँले थप पहल गर्नुभएको छ। केशव भण्डारी अहिले यहीँनिर हुनुहुन्छ मजदुरहरूलाई घर पठाउने क्रममा। अध्यक्षज्यू, खास गरी यहाँले थप पहल कसरी गर्नुभयो, कसरी व्यवस्थापन गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
वास्तवमा हामी कोरोना भाइरसले विश्व नै आतङ्कित बनाइरहेको अवस्थामा म उद्योग वाणिज्य सङ्घमा थिएँ। लकडाउन भएको अवस्था पनि हामीले मानवीय सङ्कटमा केही खाद्यान्नका व्यवस्थापन हामी गर्दै गर्दा मलाई सूचना आयो। मलाई पत्रकार महासङ्घको अध्यक्ष हरि शर्माजीले ल न अध्यक्षज्यू, अब पास पनि बनाइदिनु पऱ्यो र गाडी पनि व्यवस्थापन गर्नु पऱ्यो, के गर्नु पऱ्यो भनेको अब 32 जना मजदुरहरू छन्, यो पारिश्रमिक काम गरेर खाने गरी खाने वर्ग, यो मजदुरहरूलाई काठमाडौँबाट हिँड्दै आएको, 3 दिनदेखि हिँड्दै आएको, चाउचाउ र बिस्कुट खाँदै आएका, नवलपरासीको बर्दघाट सुस्ता पश्चिममा आउँदा 3 दिनमा आज 21 गते मैले यसो सोचेँ, होइन यस्तो बेलामा हामीले मानवीय विवेक पनि पुऱ्याउनुपर्छ भनेर मैले सोचेर अनि हरिजी र म आफै नवलपरासी उद्योग वाणिज्य सङ्घ अध्यक्ष र पत्रकार महासङ्घको अध्यक्ष प्रमुख जिल्ला अधिकारीसँग हामीले आग्रह गऱ्यौँ। अब सिडिओ साहब, अब यस्तो बेलामा हामीले यो जिल्लाबाट बाहिर जाँदाखेरि नेपालगञ्जसम्म पुगाउनु पर्ने हो। मैले सार्वजनिक सवारी साधनका भाडा गाडीलाई यातायात व्यवसायसँग मैले अनुरोध गर्छु र त्यसको व्यवस्थापनमा हामी गर्छौँ, हजुरले पास चाहिँ गरिदिनु पऱ्यो भनेपछि प्रमुख जिल्ला अधिकारीज्यूले पनि 32 जना मजदुरको विषयमा अलिकति मैले गृह मन्त्रालयसँग सोध्नुपर्छ भनेर गृहसँग सोधेर मैले उहाँले मलाई जानकारी गर्नुभयो। ल ल जानुहोस् तपाईँहरू भनेपछि हामी अहिले स्पोटमै छौँ। यसो हेरेको 32 जना मजदुरहरू बिचरा भोकै केही नखाइकन आएका छन्। अब यो अहिले उसमा चाहिँ हामी निजी क्षेत्र एउटा सामाजिक उत्तरदायित्व क्षेत्रमा पनि काम गरिरहेको, अहिले यो जिल्लामै पनि अहिले खाद्यान्नको अभाव हुन नदिएका छैनौँ, कालो बजारलाई नियन्त्रण गरिरहेको छौँ। मानवीय सङ्कटमा अब भवितव्य आउँदा हामीले भयावह अवस्थामा के हामीले धेरै कुराहरू गर्नुपर्ने अवस्था पनि आउँछ। आज चिन, आज इटली, अमेरिका, भारत सबैतिर विश्व आतङ्कित भइरहेकोमा नेपालीहरूलाई उद्धार गर्नुपर्ने ठाउँमा हाम्रो पनि जिम्मेवारी दायित्व भनेर आज भूमैमा नवलपरासी उद्योग वाणिज्य सङ्घ पत्रकार महासङ्घको टिम बसेर यो मजदुरहरूलाई उद्धार गर्ने कार्यमा हामीले सार्वजनिक सवारी साधनमा मगाएर पासको व्यवस्थापन पनि हामीले गरेर अहिले स्पोटमै उहाँहरूलाई 32 जनालाई हामीले नेपालगञ्ज जाने व्यवस्थापन मिलाउँदैछौँ।
अन्तत यो बसमा चढेर उनीहरूलाई घर पठाउने काम पत्रकार महासंघ पश्चिम नवलपरासी, उद्योग वाणिज्य संघ पश्चिम नवलपरासी र जिल्ला प्रशासन कार्यालयको सहकार्यमा भएको छ। यहाँलाई जानकारी गराउँ, खास गरी यी मजदुरहरू जुन चाहिँ काठमाडौँबाट पैदल यात्रामा आएका थिए उनीहरूलाई अन्तत बाँकेको राप्ती सुनारीका छन् धेरै मजदुरहरू, उनीहरूलाई पठाउने काम अब भएको छ। यो बस खोजेर यहाँबाट पठाउने कार्यको सुरुवात गरिएको छ। यहाँहरूलाई जानकारी गरौँ र उनीहरू अब गन्तव्यतर्फ लाग्नेछन्। सामुदायिक रेडियो परासीका लागि बिकास_अधिकारी, भुमहि।